विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यतै सल्लाह सुझाव दिन नभुल्नुहोला। आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला। अब ढिलै नगरी म तपाईलाई विषयवस्तुतर्फ लैजान चाहे। पार्ट 1 रहेको छ। आजको यस विषयमा भिडियोमा म तपाईलाई समुह सेट पढाउन गइरहेकी छु। हेर्न सक्नुहुन्छ, मैले तपाईलाई गएको भिडियोमा 6.2 को मिन्स अफ ज्योमेट्रिक सिक्वेन्स भन्ने मैले तपाईलाई त्यो च्याप्टर भइदिएँ भने अब मैले तपाईलाई समुह पढाउन गइरहेको छु। अब मैले मिलाइसित राखिदिन्छु, तपाईहरुले हेर्नुहोला है विद्यार्थी भाइबहिनीहरू। भ्यायो भने मैले सबैलाई सेट पनि गरेर राखिदिन्छु। कक्षा 10 को सेट गरेर र राखिदिनेछु म्याथ सम्बन्धी। हेर्दै जानुहोला, माया गर्दै जानुहोला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। हजुरहरूले अब जान्ने विद्यार्थीको लागि त मेरो यो भिडियो उपयोगी नहुन सक्छ हैन, जसै विद्यार्थीले जान्नुहुन्न ऊ विद्यार्थीको लागि चाहिँ यो भिडियो उपयोगी हुन सक्छ। किनभने स्कुलमा गएर मात्र पढेर हजुरहरूले म्याथ विषय पास गर्न सक्नुहुन्न, किनभने स्कुलमा हजुरहरूलाई राम्रोसँग पढाउनुहुन्न सरहरूले, एक दुईटा क्वेसन गरिदिनुहुन्छ अनि आफै गरेर आऊ है भनेर भन्नुहुन्छ, त्यो डिटेलमा तपाईहरुलाई पढाउनुहुन्न। तर मैले तपाईलाई स्टेप बाई स्टेप नछोडिकन पुरै डिटेलमा सिकाउन गइरहेकी छु। मेरो भिडियोलाई लाइक गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला मनपर्छ भने र हजुरलाई सपोर्ट पनि मिल्नेछ भन्दै अब नजिकै छ एसईई पनि। अब त्यस्तै गरेर म तपाईलाई प्रत्येक भिडियोहरू राखिदिन जाँदैछु, हेर्दै जानुहोला, माया गर्दै जानुहोला। क्लास 10 को रहेको छ, 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ, पार्ट 1 रहेको छ है। अब पार्ट 1 गराएर मैले तपाईलाई क्वेसन नम्बर 1 देखि 3 सम्म राखिदिन्छु भने पार्ट 2, पार्ट 3 गराएर र पार्ट 4 गराएर मैले तपाईलाई बारेको क्वेसन राखिदिनेछु। प्लेलिस्टमा हुनेछ। त्यस्तै गरेर अब तपाईले समुह पाठ जान्नुभन्दा अगाडि कुनै फर्मुला रहेको छन्, केही फर्मुलाहरू जान्न तपाईहरुले आवश्यक छ। एउटा भेन चित्र बनाएकी छु मैले, तपाईले हेर्न सक्नुहुन्छ। यो नम्बर अफ ए भयो, यो नम्बर अफ बी भयो, यो सबै तपाईको बाहिरको सबै, यो सबै ए र बी को र बाहिरको गरेर तपाईको युनियन हुन्छ भने यो बिचमाको तपाईको के हुन्छ त, ए र बी को बिचको के हुन्छ त, यो इन्टरसेक्सन हुन्छ। तपाईलाई मैले यहाँ क्वेसन जस्तै मैले सूत्रहरू लेखिदिएकी छु, सूत्रको आधारमा म तपाईलाई बुझाइदिन्छु, हेर्दै जानुहोस् है। यदि ए र बी को दुईवटा खप्टिएका समूहहरू छन् भने भनेको छ, दुईवटा खप्टिएका समुह भइहाल्यो नि। अनि एक नम्बरमा रहेको छ हाम्रो फर्मुला रहेको छ दुवै समूहको जम्मा सङ्ख्या भनेको छ। अब दुवै समूहको जम्मा सङ्ख्या भनेको छ। अब ए युनियन बी भयो, मैले भनेको थिएँ नि तपाईलाई यो बाहिरको र यो भित्रको गरेर सबै गरेर तपाईँको के हुन्छ त, युनियन हुन्छ। यो भित्रको र यो बाहिरको पनि, यो भित्रको ए र बी को पनि र यो पनि तपाईको के हुन्छ त, युनियन हुन्छ है, ए र बी। अनि यो चाहिँ इन्टरसेक्सन पनि हामीले लिनुपर्ने हुन्छ यसमा। Number of A, number A plus number B, त्यसपछि minus number A intersection B भनेको हाम्रो यो चाहिँ नम्बर ए युनियन बी को फर्मुला भइहाल्यो। अनि त्यस्तै गरेर ए मा मात्र भएको सङ्ख्या भनेको छ, ए मा मात्र भएको सङ्ख्या, नम्बर अफ ए है, ए मा मात्र भएको सङ्ख्या भनेको छ, ए मा मात्र भएको सङ्ख्या नम्बर अफ भनेको छ। अनि ए मा मात्र भएको है, number A minus in number A intersection B रहेको छ। त्यसको सूत्र चाहिँ तपाईहरुले किताबमा पनि दिएको छ, किताबको आधारमा पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। बीमा भएका संख्याहरू भनेको छ, बीमा भएका संख्याहरू भनेको छ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईले संख्याहरू भनेको छ। Number of B is equal to number B minus number A intersection B भनेको छ। दुईटैमा के हुन्छ, माइनस माइनस इन्टरसेक्सन हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। अनि ए र बी दुवै समूहमा भएका संख्या भनेको छ, ए र बी दुवै संख्यामा भएका समुह भनेपछि हाम्रो ए र बीमा भएको, एमा पनि भएका बीमा पनि भएका दुवै संख्याहरू भनेको छ। अब नम्बर अफ, ल हेर्नुस्, नम्बर ए युनियन बी भनेको छ। अब यसमा हामीले number of A plus number of B अनि प्लस है, ल हेर्नुस् यहाँ माइनस नम्बर नहुँदाखेरि, नम्बर अफ नहुँदाखेरि तपाईको यहाँ माइनस छ भने अब नम्बर अफ हुँदाखेरि तपाईको यहाँ प्लस हुन्छ। त्यति चाहिँ तपाईले सम्झिनु होला। यता नम्बर अफ भयो भने यता तपाईको माइनस हुन्छ, अनि यता नम्बर अफ भएन र यता नम्बर अफ भयो भने यता चाहिँ प्लस हुन्छ। त्यो चाहिँ तपाईले सम्झिनु होला है। यदि ए र बी अलग्गिएका समुह भनेको छ, अलग्गिएका भनेको छ हैन, A number of number A union B is equal to number तपाईको ए प्लस नम्बर बी भनेको छ। युनियन भनिसकेपछि ए पनि पर्ने, यु बीमा पनि पर्ने भनेको छ, दुईटैमा पर्ने भनेको छ। अनि यदि यु भित्र ए र बी का मात्र सदस्य भए, यदि युमा तपाईको ए र बी का मात्र सदस्य भए नम्बर अफ you बराबर number of A union B भए ए युनियन के त बी लाग्छ। अनि त्यस्तै गरेर यदि यू भित्र ए र बी सदस्य बाहेक अन्य सदस्य भए यहाँ नम्बर अफ you बराबर हामीले सूत्र के लाउन सकिन्छ त? Number of A union B, number of A union B अनि प्लस नम्बर ए युनियन बी को बार, ए युनियन बी को bar, number A union B plus number A union B को बार लाउन सकिन्छ। सदस्य बाहेक, ए र बी का सदस्य बाहेक भनेको छ, बाहेक अन्य सदस्य भएमा भनेको छ हैन। ल हेर्न सक्नुहुन्छ। अब हाम्रो इम्पोर्टेन्ट सूत्र भनेको त हामीले इम्पोर्टेन्ट सूत्र चाहिँ यो चाहिँ हाम्रो इम्पोर्टेन्ट सूत्र रहेको छ, यहाँ तल हेर्न सक्नुहुन्छ। अनि यिनी त सामान्य सूत्र भइहाल्यो। तपाईको मेन इम्पोर्टेन्ट सूत्र भन्ने चाहिँ तपाईको यहाँ छन्, कम्तीमा एउटा मात्र पर्ने, एटलिस्ट वान भनेको छ, कम्तीमा एउटा मात्र पर्ने number A union B, A union B को सूत्र के हुन्छ तपाईको number A plus number B minus number A intersection B हुन्छ। यो तपाईको नम्बर अफ नभए भयो हैन। अब नम्बर अफ भयो भने तपाईको यहाँ प्लस हुन्छ है, नम्बर अफ भयो भने तपाईको यहाँ के हुन्छ त प्लस हुन्छ। यो चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ। नम्बर ए युनियन बी को सूत्र चाहिँ के हुन्छ त number of A plus number of B अनि plus number of A intersection B हुन्छ। यहाँ सूत्र तपाईको उता पनि उसमा पनि रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले, नम्बर ए इन्टरसेक्सन बी हुन्छ है। ल अब त्यस्तै गरेर बढीमा एउटामा मात्र, बढीमा एउटामा पर्ने भनेको छ, एट मस्ट वान भनेको छ, एट मस्ट वान एउटा मात्र पर्ने, बढीमा एउटा मात्र पर्ने number of A intersection B को बार, ए इन्टरसेक्सन बी को बारको सूत्र चाहिँ के हुन्छ तपाईको ए इन्टरसेक्सन बी को बारको सूत्र A number U union number union minus number A intersection B minus number A intersection B भनेको छ। इन्टरसेक्सनको बार भए पर हाम्रो के हुन्छ त यहाँ युनियन पनि हुन्छ, माइनस तपाईको एस ए नै हुन्छ, number of A intersection B पनि हुन्छ। मा एउटामा मात्र पर्ने भनेको छ, एक्ज्याक्टली एउटामा मात्र पर्ने भए पर हाम्रो सूत्र के हुन्छ त number of A plus number of B को सूत्र चाहिँ के हुन्छ number A plus number B minus 2 into number A intersection B, एउटा मात्र पर्ने भए पर हाम्रो सूत्र चाहिँ यो हुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईलाई मैले सूत्र अब बुझाइदिएँ भने अब मैले तपाईलाई क्वेसन नम्बर अभ्यास 1.1 को चाहिँ गरिदिन गइहालेँ। अब तपाईले हेर्न सक्नुहुन्छ, मैले यता पर क्वेसनहरू सारिदिन्छु, तपाईले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, अब अभ्यास 1.1 को रहेको छ। न क्वेसन नम्बर मैले तपाईलाई यस भिडियोमा भनिसकेँ हैन, 1 देखि कतिसम्म पढ्नुहुन्छ, 3 सम्म पढाउँछु, बाँकी रहेका अरू क्वेसनहरू राखिदिन्छु। अब क्वेसन नम्बर 1 ले के भनेको छ त, क रहेको छ, क्वेसन नम्बर 1 को क रहेको छ, हेर्न सक्नुहुन्छ। समूहको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् भनेको छ। अब हामीले यसको गणनात्मक भनेको के हो त्यो लेख्नुपर्ने हुन्छ पहिला, त्यसपछि चाहिँ हामीले अरू चाहिँ इक्जाम्पलहरू दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले तपाईलाई गरिदिन्छु। यहाँ लेख्नुहोस् पहिला, यहाँ चाहिँ लेख्नु होला है, यहाँ लेख्नुहोस् कुनै पनि गणनात्मक भनेको के हो, कुनै पनि समूहमा भएको सदस्यहरूको संख्यालाई के भनिन्छ त, संख्यालाई नै के भनिन्छ त, गणनात्मक भनिन्छ, गणनात्मकता भनिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो भनेको के हो भने भयो भने जस्तै अब हामीले उदाहरण दिनुपर्ने हुन्छ। जस्तै ए बराबर तपाईको ए बराबर तपाईको हामीलाई A comma B comma C comma D दिएको छ भने, डी दिएको छ भने, डी ई दिएको छ भने अब हामीले यसलाई के कसरी गणना गर्न सकिन्छ त, नम्बर ए is equal to हामीले 1 2 3 4 5 5 लेख्न सकिन्छ। अनि त्यस्तै गरेर फेरि अब बी बराबर तपाईको 1 2 3 4 अनि 4 सम्म दिएको छ भने अब यसलाई हामीले नम्बर बी गर्दाखेरि हामीले कति गरिन्छ त, गणना गर्ने के 1 2 3 4, यहाँ कति भयो त 4। यस्तै गरेर हामीले के गर्न सकिन्छ त, यसलाई यस्तै गरेर गणना गरेर हामीले दिएको माथिको सङ्ख्यालाई नम्बर ए गराएर र गणना गरेर हामीले लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ यति नै हो, यसमा केही गर्नु पर्दैन। अब त्यस्तै गरेर क्वेसन नम्बर ख रहेको छ। क्वेसन नम्बर खले के भनेको छ त हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, मैले सारिदिइसकेको छु, तपाईँहरूले पनि सार्नु होला। यदि समुह ए र बी मा ए सबसेट बी भए नम्बर ए युनियन बी र नम्बर ए इन्टरसेक्सन बी को मान कति कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब म तपाईलाई यसमा गरिदिन्छु। सुरुमा मानौ लेख्नुहोस्, मानौ मान्नुपर्ने हुन्छ। मानौ ए बराबर A comma B comma C comma D भए अब हाम्रो बी रहेको छ तपाईको B is equal to A comma B comma C comma D comma E सम्म लेख्नुहोस् तपाईले। ए 1 2 3 4 भयो, 1 2 3 4 5 भयो यसमा हैन। ल त्यस्तै अब हामीले ए युनियन बी, हामीले यो मानेको है, माथि दिएको छैन, मानेको मात्र हो। ए युनियन बी भनेपछि हाम्रो is equal to हामीले के गर्न सकिन्छ, ए को पनि लेख्ने बी को पनि लेख्ने। A comma B comma C comma D union A comma B comma C comma D comma E। ल हेर्नुस्, अब हाम्रो यहाँ के गर्न सकिन्छ त, अब युनियन भनिसकेपछि हाम्रो दुईटैमा भएको है, युनियन भएको, युनियन भनिसकेपछि हाम्रो दुईटैमा भएको लेख्नुपर्छ। ल हेर्नुस्, अब त्यस्तै गरेर हामीले फेरि अब यहाँ के लेख्न सकिन्छ त, A comma B comma C comma D, यो ए मा भएको भनेपछि यसमा पनि के छ, ए छ, बी छ, सी छ, डी छ। अब यहाँ के रहेको त बाँकी ई भनिसकेपछि अब हाम्रो के भयो त यो, अब यसलाई हामीले नम्बर ए युनियन बी मा लेख्दाखेरि हामीले कति लेख्न सकिन्छ त, 1 2 3 4 5 5। ल हेर्नुस्, यसलाई हामीले therefore number A union B is equal to number of number कति लेख्न सकिन्छ त, 1 2 3 4 बी, बी लेख्न सकिन्छ। ल हेर्नुस्, बीमा पाँचवटा छन् भनिसकेपछि हामीले बी लेख्न सक्यो। अब त्यस्तरी फेरि हामीलाई ए इन्टरसेक्सन बी भनेको छ। ए इन्टरसेक्सन बी हामीलाई निकाल्न भनेको छ। ए इन्टरसेक्सन बी निकाल्नुहोस् पहिला, त्यसपछि नम्बरमा हामीले लेख्न सकिन्छ, नम्बरमा लेख्न सकिन्छ। ल हेर्नुहोस्, अब हाम्रो के भयो त, ए इन्टरसेक्सन बी भनेको A comma B comma C comma D, पहिला यो चाहिँ लेख्नुहोस्, अनि इन्टरसेक्सन लेख्नुहोस्, अनि चाहिँ A comma B comma C comma D comma E लेख्नुहोस् है। ल अब दुईटैमा भएको ए छ, ए छ, ए लेख्नुहोस्, बी, बी छ, बी छ, बी इन्टरसेक्सन भएको दुईटैमा भएको है, बी साझा हो है। अनि सी छ, सी पनि छ, डी पनि छ, डी पनि छ, ई छैन है। ल यति भयो। ल अब त्यस्तै गरेर अब हामीले यसमा यसलाई के लेख्न सकिन्छ त, नम्बर ए इन्टरसेक्सन बी बराबर कतिवटा सदस्य भयो त तपाईँको 1 2 3 4 5 वटा है। गणना गरेर लेख्दाखेरि हामीले नम्बर अगाडि यन लेख्न सकिन्छ। ल सङ्ख्या गर्दाखेरि यन लेख्न सकिन्छ। अब यसमा के भयो त, therefore A sorry N number A intersection B is equal to कतिवटा भयो त यसमा पाँचवटा भयो, सरी चारवटा भयो है, सरी पाँचवटा लेखेको छु, चारवटा है, 1 2 3 चारवटा, चारवटा भइसकेपछि के छ त 1 2 3 4 भनेपछि हामीले नम्बर ए लेख्न सकियो। ल यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरू, यसरी हामीले लेख्न सकिन्छ। मान कति कति भयो त, 4 भयो, अनि उसको मान चाहिँ 5 भयो। ल अब त्यस्तै गरेर गाई गोडे गएको रहेको छ। यदि समुह ए र बी एक आपसमा खप्टिएका समुह भए A intersection sorry number A intersection A union B को सूत्र उल्लेख गर्नुहोस् भनेको छ। ए युनियन बी को सूत्र त तपाईलाई थाहा नै छ, मैले उता गरिदिइसकेँ। यहाँ लेख्नुहोस्, जस्तै हामीले एउटा चित्र बनाऊँ है, युनियन लेख्नुहोस् अनि चाहिँ यहाँ एउटा चित्र बनाउनुहोस्, तपाईँले दुईटा गोलोको चित्र बनाउनुहोस्, ए लेख्नुहोस् अनि बी लेख्नुहोस् है। ल यो त साझा हो, तपाईँलाई थाहा नै होला, इन्टरसेक्सन भनेको त्यही नै हो। अनि त्यस्तै गरेर हाम्रो सूत्र रहेको छ, नम्बर यहाँ लेखिदिन्छु है मैले, नम्बर ए युनियन बी को सूत्र, ए युनियन बी को सूत्र number A plus number B minus number A intersection B रहेको छ भने अर्को सूत्र चाहिँ के रहेको छ, नम्बर ए युनियन बी बराबर number of A plus number of B अनि माइनस नम्बर अफ भइसकेपछि तपाईँको के हुन्छ त, यहाँ प्लस हुन्छ number of number A intersection B। ल यो चाहिँ सूत्र हाम्रो भयो। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब घर जस्तो घरले के भनेको छ त? अब यहाँ हेर्न सक्नुहुन्छ, समुह ए र बी मा क्रमशः 12 र 8 सदस्य छन् भने समुह ए युनियन बी मा घटीमा कति सदस्य हुन सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँ लेख्नुहोस्, यहाँ लेखेर र मैले गरिदिन्छु, तपाईँले उता हेर्दै जानुहोस् है। ल यहाँ मानौँ अब हामीले 12 वटा सङ्ख्या र 8 वटा सङ्ख्या हामीले मान्नुपर्ने हुन्छ। ए बराबर A, B, C, D, E, F, G, H, I, J, K, L। कति भयो? एउटा, दुईटा, तिनटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12। ल यो 12 वटा भयो हैन। अब यो 12 वटा भयो भनेपछि अब हामीले बी निकाल्नु, बी वटा, बी पनि हामीलाई कतिवटा गराउनु भनेको छ? 8 वटा भनेको छ। A, B, C, D, E, F, G, H, I, आईसम्म हुन्छ होला। ल 1 2 3 4 5 6 8, सरी एचसम्म हुँदैछ। ल यति भयो। अब त्यस्तै गरेर फेरि अब हामीले के गर्नु भनेको छ त? त्यस्तै ल त्यस्तै अब हामीलाई ए युनियन बी निकाल्नु भनेको छ हैन। ल A union B, A union B is equal to, अब हामीले दुईटै सदस्य लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो। ल पहिला ए को सार्नुहोस्, A, B, C, D, E, F, G, H, I, J, K, L। ल हेर्नुहोस् एल भयो हैन। ल अब हामीलाई युनियन भनेको छ, युनियन लेखेर बी को सदस्य लेख्नुहोस्। बी को के छ? A, B, C, D, E, F, G, H। ल हेर्नुहोस् अब हामीले यति गर्यो युनियन लेखेर। अब हामीले के गर्न सकिन्छ त? अब हामीले अब कतिवटा सदस्य भयो त? यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब यसलाई युनियन भनिसकेपछि अब हामीले टोटल गरौँ है। टोटल भनेपछि युनियन भनेपछि हाम्रो सबै हुन्छन् है। ल हेर्नुहोस्, ए छ, ए छ, ए लेख्नुहोस्, बी छ, बी, बी पनि लेख्नुहोस्, सी छ, सी पनि लेख्नुहोस्, डी छ, डी पनि लेख्नुहोस्, ई पनि लेख्नुहोस्, एफ पनि लेख्नुहोस्, अनि यहाँ एचसम्म त लेख्नुहोस् तपाईँले, एफ जी एचसम्म भयो हैन। अब बाँकी रह्यो के के त? I जे के एल, यो पनि लेख्नुपर्छ है युनियनमा। ल I जे के एल। ल कतिवटा सदस्य भयो त तपाईँको? Therefore number A inter union B बराबर कतिवटा भयो त? 12वटा। एउटा, दुईटा, तिनटा, चार, पाँच, छ, सात, आठ, नौ, 10, 12। हामीलाई इन्टरसेक्सन निकाल्नु भनेको भए कमन थियो होइन, हामीलाई युनियन निकाल्नु भनेको भएर हाम्रो 12वटा भए। ल देयरफोर ए युनियन बी मा घटीमा कतिवटा सदस्य भयो त? 12 सदस्य हुन सक्छन्। ल यति नै के भयो त यसको एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब त्यस्तै गरेर अब रहेको छ हाम्रो क्वेसन नम्बर 2 रहेको छ। हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 2 ले के भनेको छ त? अब म तपाईँलाई गरिदिन्छु। ल हेर्नुहोस् क्वेसन नम्बर 2 रहेको छ। 2 ले के भनेको छ? दिएको भेनचित्रमा यम समूहमा 50 जना कमा ई समूहमा 90 जना र दुवै समूहमा नपरेका 30 जना सदस्य भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। अब हाम्रो 30 जना नपर्ने भनौँ, नभए नपरेका भनौँ, नपरेका भनिसकेपछि हामीले तपाईँको 60 जना के भयो त तपाईँको 30मा 90मा तपाईँको 60 जना समुह, 90 जना यी समूहमा 90 जना भनिसकेपछि हाम्रो 60 जना टोटल भयो हैन। ल 60 जना हाम्रो के भयो त? यहाँ किताबमै दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। 60 र 20 र 30 दिएको छ यीमा, अनि बाहिर दिएको छ 15 दिएको छ, किताबमै दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो नम्बर अफ यममा ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब नम्बर अफ यम भनेको छ। नम्बर अफ यम भनेको तपाईँको यसलाई चाहिँ यससित जोडिन्न। नम्बर अफ भनेको तपाईँको यति मात्र हो, नम्बर अफ भनेको तपाईँको यति मात्र हो है। नम्बर अफ भनेको यहाँ कति छ त? नम्बर अफ यम भनेको चाहिँ तपाईँको 20 छ, यो चाहिँ यति भयो हैन। ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब नम्बर अफ यम भनेको चाहिँ यो मात्र भयो। अब यसमा हामीले अगाडिको सूत्र अनुसार पनि घटाएर लेख्न सक्नुहुन्छ। तपाईहरुले अब त्यसरी लेख्ने हुन्छ, जसरी लेख्ने हुन्छ। ल अब त्यस्तै गरेर नम्बर अफ ख नम्बरमा नम्बर अफ ई भनौँ। नम्बर अफ ईमा हाम्रो कति दिएको छ? नम्बर अफ ईमा हाम्रो कति दिएको छ त? 30 दिएको छ। यो पनि यति नै भयो हैन। ल अब त्यस्तै गरेर फेरि नम्बर यम भनेको छ। अब नम्बर यम भनिसकेपछि हामीले यो पुरै गर्नुपर्छ है। पुरै नम्बर यम यन भनेपछि हाम्रो यो नम्बर यन हो है, यो पुरै हो। नम्बर अफ भन्नु भने यति मात्र भयो हैन, यसलाई छोड्नु पर्यो। अब नम्बर मात्र भनौँ भने तपाईको यन मात्र भन्यो भने तपाईको अब हामीले यो प्लस यो पनि गर्नुपर्छ है। ल हेर्नुस्, अब नम्बर यन भन्नु भने अब हामीले के गर्नुपर्छ त? Number M is equal to अब 20 प्लस 60 गर्नुपर्छ। 20 प्लस 60 भनेको हाम्रो कति भयो त? 80 भयो। ल हेर्नुस्, 20 प्लस 60 नम्बर यम हाम्रो कति आयो त? 80 आयो। अनि त्यस्तै गरेर फेरि अब नम्बर ई भनेको छ। अब नम्बर ई पनि त्यही हो। हेर्नुस् विद्यार्थी भाइबहिनीहरू, नम्बर अफ भन्यो भने तपाईको यति मात्र भयो हैन। नम्बर अफ भनेन भने नम्बर मात्र भन्यो भने तपाईको चाहिँ यो के भयो त? 60 लाई लेख्नु परेन, तपाईको 60 लाई लेख्नु पर्यो अनि 30 लाई पनि जोड्नु पर्यो है। नम्बर अफ भन्यो भने 30 मात्र हुन्छ है। ल नम्बर ई भन्यो भने तपाईको 60 प्लस 30 हुन्छ। 60 प्लस 30 भनेको चाहिँ नम्बर कति भयो त? 90 भयो। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईले यहाँ फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ है। अगाडिको मैले सुरुमा फर्मुला तपाईलाई लेखिदिएको नि, त्यही फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ। अब यहाँ हामीले के गर्न सकिन्छ भनिसकेपछि अब यसमा पनि हाम्रो के भयो त? ल हेर्नुस्, अब त्यस्तै गरेर अब चाहिँ यहाँ के भयो भने number A sorry M union E। ल हेर्नुस्, यम युनियन ई भनेको भने हाम्रो के हुन्छ त? तपाईको number of M plus number of E plus number of number A intersection B हुन्छ। ल हेर्नुस्, यसमा भनेको हाम्रो नम्बर अफ ए भनेको चाहिँ हाम्रो कति भयो त? सरी यम भनेको चाहिँ हाम्रो 20 भयो प्लस नम्बर अफ ई भनेको 30 भयो अनि plus number A intersection B भनेको चाहिँ हाम्रो बिचको यो ए इन्टरसेक्सन बी भनेको चाहिँ 60 भयो। ल हेर्नुस्, अब टोटल जोड्दाखेरि हाम्रो कति भयो त? 110। ल गणना गर्दाखेरि हाम्रो चाहिँ यति भयो। अनि 84 च नम्बरको नि यति नै छ, हेर्न सक्नुहुन्छ। 84 च नम्बरको पनि सेम त्यस्तै गरेर हो। अब 84 च को पनि तपाईले इन्टरसेक्सन निकाल्दाखेरि तपाईले त्यस्तै गरेर गर्नुपर्छ। ल हेर्नुस्, अब इन्टरसेक्सन भनेको त हाम्रो दुईटाको के हो त? बिचको। इन्टरसेक्सन भनेको हाम्रो यो भाग हो है। इन्टरसेक्सन भनेको यो भाग हो, युनियन भनेको यो बाहिरको भाग हो, इन्टरसेक्सन भनेको हाम्रो यो बिचको भाग हो है। यहाँ छ, यहाँ माथि हेर्न सक्नुहुन्छ चित्रमा तपाईले, बिचको भागलाई हामीले के भन्न सकिन्छ त? इन्टरसेक्सन भन्न सकिन्छ। अनि त्यस्तै गरेर अब यहाँ तपाईले number of M intersection E बराबर हामीले कति लेख्न सकिन्छ त? 60। ल हेर्नुस्, अब त्यस्तै गरेर तपाईको 6 6 नम्बरको भनेको छ। 6 6 नम्बरको नम्बर यम युनियन ई को बार भनेको छ। यम युनियन ई को बार भनेको तपाईको यो सबै बाहेक तपाईको यो यम र ई को बाहेक यो बाहिरको भनेको छ। अब हाम्रो बाहिरको कति छ त? 15 छ। यहाँ हेर्न सक्नुहुन्छ 15, सरी नम्बर यम युनियन ई को बार is equal to हाम्रो कति भयो त? 15 एन्सर। ल हेर्नुस्, यो चाहिँ 15 भयो। अब त्यस्तै गरेर हामीलाई नम्बर अफ you निकाल्न भनेको छ। नम्बर अफ you भनेको चाहिँ सबै हुन्छ है। यो नम्बर अफ you भनेको यो भित्रको, यो कोष्ठभित्रको सबै भनेको छ। यसमा पनि पर्ने, यसमा पनि पर्ने, यसमा पनि पर्ने र यसमा पनि पर्ने भनेको छ। Number you is equal to हाम्रो सूत्र रहेको छ number A sorry M plus number E plus number A in M intersection N sorry E plus number M intersection N E को बार। ल अब जोड्नुहोस् यसलाई। अब यहाँ के छ त? यम को ठाउँमा हाम्रो 20 छ अनि प्लस 60 प्लस कति छ त? प्लस 60 पछि तपाईको यहाँ नम्बर अफ है साथीहरू, नम्बर अफ। ल अनि त्यसै गरेर नम्बर अफ ई भनेको हाम्रो कति छ त?
नम्बर अफ ई भनेको हाम्रो 30 छ है। यहाँ 30 लेख्नुस्, यहाँ 60 लेख्नुस्। इन्टरसेक्सन भनेको हाम्रो 60 छ अनि बाहिरको कम्प्लिमेन्ट भनेको हाम्रो 15 छ। यहाँ कति भयो त तपाईको जोड्दाखेरि, यहाँ टोटल जोड्दाखेरि तपाईको 125 हुन्छ। यति नै के भयो त यसको एन्सर भयो। ल हेर्नुस् विद्यार्थी भाइबहिनीहरू, नम्बर अफ यम भनेको हाम्रो यो भयो अनि नम्बर अफ ई भनेको हाम्रो यो भयो अनि in plus number M intersection N भनेको हाम्रो दुईटैको के भयो त साझा भयो। अनि त्यस्तै गरेर plus n number M intersection E को कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो ए 15 भयो, बाहिरको है कम्प्लिमेन्ट भनेको। ल अब 2 नम्बरको भइयो। अब त्यस्तै गरेर 3 नम्बरको क्वेसन सिकाउँछु, हेर्दै जानुस् है विद्यार्थी भाइबहिनीहरू। तपाईँले पनि सार्नुस्, क्वेसन सार्नुस्, मैले पनि क्वेसन सार्छु, त्यसपछि गरौँला है। ल ल हेर्नुहोस्, अब म क्वेसन सारिदिइसकेँ, तपाईँहरूले पनि क्वेसन सार्नु होला। क्वेसन नम्बर 3 ले के भनेको छ, 3 को क रहेको छ। 3 को क ले के भनेको छ भने यदि n union is equal to 200, number of M बराबर 2x, number of E बराबर 3x, number A M union E is equal to 60 र नम्बर अफ यम युनियन ई को कम्प्लिमेन्ट बार बराबर 40 भए यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई चाहिँ यसमा यक्सको मान निकाल्नु भनेको छ। म तपाईँलाई गरिदिन्छु, तपाईँले हेर्दै जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू। ल यहाँ समाधान लेख्नुहोस्, समाधान लेख्ने हुन्छ, यहाँ लेख्ने हुन्छ। अब हामीलाई के के दिएको छ त, हामीलाई यहाँ number you is equal to 200 दिएको छ अनि नम्बर अफ यम बराबर हामीलाई 2x दिएको छ भने नम्बर अफ ई बराबर हामीलाई 3x दिएको छ अनि number of number M union E बराबर हाम्रो 60 दिएको छ। अनि त्यस्तै गरेर फेरि यो नम्बर यम युनियन ई को बार बराबर हामीलाई 40 दिएको छ भने यक्स बराबर वाट है, हामीलाई यक्स बराबर निकाल्नु पर्ने हुन्छ। अब प्रश्न अनुसार हामीले के भनेको छ, हामीलाई सूत्र लगाउनु पर्ने हुन्छ। प्रश्न अनुसार number you is equal to हामीलाई नम्बर you को सूत्र लगाउनु पर्ने हुन्छ, युनियनको सूत्र लगाउनु पर्ने हुन्छ। Number of M plus number of E plus number M union M intersection N E हुन्छ। पहिला इन्टरसेक्सन हामीलाई दिएको छ कि छैन, इन्टरसेक्सन यहाँ युनियन लेखेको छ, मैले इन्टरसेक्सन हो कि युनियन हेर्छु है। ल यहाँ नम्बर अफ you लेख्नुहोस् है, नम्बर यम युनियन ई, हामीलाई यम युनियन ई दिएको छ अनि प्लस तपाईँको नम्बर यम युनियन ई को complement is equal to complement दिएको छ। ल अब त्यस्तै गरेर फेरि अब तपाईँले यहाँ मान राख्नुहोस् ओआर ओर हामीलाई यु पनि दिएको छ 200 दिएको छ, युनियन 200 दिएको छ, is equal to number of M भनेको हाम्रो 2x plus number of E भनेको 3x plus number U M union E भनेको हाम्रो 60 दिएको छ भने प्लस नम्बर यम युनियन ई को कम्प्लिमेन्ट भनेको हाम्रो 40 दिएको छ। ओआर ओर अब यसलाई सल्भ गर्नुहोस् तपाईँले। अब यहाँ 200 भयो, 200 is equal to अब यहाँ 2x plus 3x गर्दा 5x plus अब यहाँ 60 गर्दाखेरि 100, 60 प्लस 40 गर्दा 100 भयो। अनि त्यस्तै गरेर तपाईँले ओआर ओर 200 माइनस यो यता लिएर आउनुहोस्, माइनस हुन्छ बर्खाइ यता आउँदाखेरि is equal to 5x छँदैछ। ओआर ओर 2x मा 200मा 100 घटाउँदा तपाईँको 100 भयो, is equal to 5x, 5x नै भयो। ओआर ओर यसलाई यता ल्याइदिनुहोस्, यसलाई यता ल्याइदिनुहोस्, 5x is equal to 100 भयो। अनि त्यस्तै गरेर OR or 5 sorry x is equal to 100 upon 5 भयो। 5ले 100लाई कति फेरि जान्छ त तपाईँको, देयरफोर यक्स बराबर 20 भयो, यहाँ 20 फेरि भयो होइन। ल यति नै के भयो त यसको एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, यक्सको मान कति आयो त हाम्रो 20 आयो, 20 आयो। अब त्यस्तै गरेर ख क्वेसन नम्बर ख मैले सारिदिइसकेको छु, तपाईँहरूले पनि सार्नु होला। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर खले के भनेको छ त। अब क्वेसन नम्बर ख ढिलै नगरिकन म तपाईँलाई गरिदिन गइहालेँ। ल हेर्नुहोस्, यदि क्वेसन नम्बर खले के भनेको छ, यदि number union is equal to 350, number A 200, number B 220 र number A intersection B is equal to 120 भए नम्बर ए युनियन बी र नम्बर ए युनियन बी को बारको मान पत्ता लगाउनु भनेको छ। हामीलाई दुईटा निकाल्नु भनेको छ। यहाँ म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हजुरहरूले क्वेसन सार्नु होला। यहाँ हामीलाई number of number U is equal to 350 दिएको छ भने हामीलाई नम्बर ए बराबर हाम्रो 200 दिएको छ, अनि नम्बर बी बराबर हाम्रो 220 अनि नम्बर ए इन्टरसेक्सन बी बराबर हाम्रो 120 दिएको छ। हामीलाई निकाल्न के भनेको छ त? नम्बर ए युनियन बी निकाल्न भन्यो is equal to what, अनि नम्बर ए युनियन बी को complement is equal to what हामीलाई निकाल्न भनेको छ। प्रश्न अनुसार अब हामीले सूत्र लाउनु पर्ने हुन्छ। नम्बर ए युनियन बी को सूत्र लाउनु पर्ने हुन्छ। ए युनियन बी को सूत्र के हो त? Number A plus number B minus तपाईको नम्बर ए इन्टरसेक्सन बी। ल, हाम्रो यो सूत्र भयो, तपाईले मान राख्न सक्नुहुन्छ। Is equal to हाम्रो नम्बर ए भनेको हाम्रो 200 दिएको छ प्लस नम्बर बी भनेको 220 दिएको छ भने माइनस तपाईको इन्टरसेक्सन हाम्रो कति दिएको छ त? 120 दिएको छ। Is equal to अब यहाँ कति भयो त तपाईको 420 माइनस 120 कति भयो त? 300 आयो। युनियन हाम्रो 300 आयो। हेर्न सक्नुहुन्छ तपाईले युनियन हाम्रो 300 आयो। ल हेर्नुस्, युनियन 300 आएपछि अब फेरि हामीले के गर्नुपर्ने हुन्छ त? युनियनको कम्प्लिमेन्ट निकाल्नुपर्ने हुन्छ। फेरि लेख्नुस्। अनि त्यस्तै गरेर हामीलाई कम्प्लिमेन्ट निकाल्नका लागि हाम्रो नम्बर you निकाल्नुपर्ने हुन्छ। अनि यू को सूत्र लाउनु पर्ने हुन्छ। Number A union B plus हाम्रो सूत्र रहेको छ, अर्को रहेको छ नम्बर ए युनियन बी को कम्प्लिमेन्ट, हाम्रो चाहिँ यो सूत्र रहेको छ। अब हामीलाई युनियन दिएको छ, कति दिएको छ त? 350 दिएको छ। अनि त्यस्तै गरेर is equal to union हाम्रो कति आयो त? 300 आयो। उता 300 आएको छ है युनियन निकाल्दाखेरि। अनि हामीलाई यो दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई जस्ताको तस्तै सारिदिनुस् अनि ओआरआर लेख्नुस्। 350 माइनस 300, यसलाई त लेखिदिनुस् ब्राकेट अन्त आउँदाखेरि तपाईँको माइनस हुन्छ। अनि plus sorry is equal to N A union B को बार। ल हेर्नुहोस्, is equal to ORR यहाँ घटाउनुहोस्, कति आयो त? 50 is equal to number A union B को कम्प्लिमेन्ट बार। ल ORR sorry therefore N A union B को complement bar is equal to 50 answer. ल हेर्नुहोस्, यति नै के भयो त हाम्रो ख नम्बरको एन्सर भयो। ल अब त्यस्तै गरेर यहीँबाट ग नम्बरको मैले सारिदिइसकेको छु, हजुरले पनि सार्नु होला। त्यस्तै गरेर ग नम्बरले के भनेको छ त? यदि number A is equal to 35 र number A complement A bar is equal to 25 भए नम्बर you को मान पत्ता लगाउनुहोस् भनेको छ। हामीले सूत्र ठ्याक्कै त्यही लगाइ हुन्छ। यहाँ ए र बी ए मात्र दिएको छ, ए र ए को कम्प्लिमेन्ट मात्र दिएको छ, हामीले सूत्र त्यही लगाइ हुन्छ। ल हेर्नुहोस्, यहाँ म गर्दिनँ गइहालेँ। यहाँ नम्बर ए दिएको छ is equal to 35 दिएको छ, नम्बर ए को बार is equal to हामीले 25 दिएको छ भने number U is equal to what हामीले निकाल्नु पर्ने हुन्छ। प्रश्न अनुसार हामीले नम्बर अफ you को नम्बर you को सूत्र लाउनु पर्ने हुन्छ। Number U is equal to union है, यु भनेको चाहिँ। अनि त्यस्तै गरेर number A plus number A को कम्प्लिमेन्ट। ल हेर्नुहोस् बार, अब हामीलाई ए को बार दिएको छ, ए पनि दिएको छ भनेपछि चाहिँ हामीले युनियन निकाल्न सकियो। कति भयो त? 35 प्लस 25 is equal to 65 answer. ल हेर्नुहोस् विद्यार्थीहरू, यो एकदम सजिलो थियो। ल अब त्यस्तै गरेर लास्ट क्वेसन रहेको छ घर जस्तो घ नम्बरको। अब घर जस्तो घ नम्बरको मैले तपाईँलाई गरिदिइहालेँ। ल हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू, क्वेसनले के भनेको छ पहिला क्वेसन बुझौँ, त्यसपछि गरौँला है। ल दुईवटा समुह पी र क्यू मध्ये पीमा हामीलाई 40 छ, 40 वटा भनेको छ, अनि पी युनियन क्यूमा छ 60 वटा र पी इन्टरसेक्सन क्यूमा 10 वटा सदस्य छन् भने समुह क्यूमा जम्मा कति सदस्य छन् पत्ता लगाउनु छ। हामीलाई क्यू निकाल्नु पर्ने हुन्छ। अब हामीले क्यू दिएको छैन, पी दिएको छ, हामीलाई पी युनियन क्यू पनि दिएको छ र पी इन्टरसेक्सन क्यू पनि दिएको छ भने अब हामीले निकाल्नु पर्ने क्यू रहेको छ। ल हेर्दै जानुहोस्, म गरिदिन्छु है। ल हेर्नुहोस्, यहाँ यहाँ हामीलाई के के दिएको छ पहिला सार्नुस्। P number P is equal to 40 दिएको छ भने number P union Q is equal to 60 दिएको छ। अनि फेरि नम्बर P intersection Q बराबर हाम्रो 10 दिएको छ भने हामीलाई निकाल्न भनेको छ के त number Q is equal to what. प्रश्न अनुसार अब हामीले सूत्र लाउनु पर्ने हुन्छ। अब सूत्र के को लाउनु पर्ने हुन्छ, हामीले P union Q को सूत्र लाउनु पर्ने हुन्छ। नम्बर P union Q को सूत्र लगाएपछि हाम्रो यो नम्बर Q आउँछ। Number P plus number Q plus अब यहाँ माइनस युनियनको सूत्र लाउँदा माइनस इन्टरसेक्सन हुन्छ, minus number P intersection Q is Q भयो। ल is equal to अब हामीलाई युनियन दिएको छ, कति दिएको छ 60 दिएको छ, is equal to number P भनेको हाम्रो कति दिएको छ त 40 दिएको छ भने प्लस नम्बर Q हाम्रो दिएको छैन, निकाल्नु भनेको छ, minus number P intersection Q भनेको हाम्रो चाहिँ 10 दिएको छ, हेर्न सक्नुहुन्छ। ओआर 60 is equal to 40मा 10 गर्दा 30 भयो, प्लस नम्बर Q चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जस्ताको तस्तै सार्नुहोस् अनि 60 माइनस 30 गर्नुहोस् is equal to number Q लेख्नुहोस्। यसलाई जस्तो त सार्नुहोस् ओआरआर अब यहाँ कति भयो त 30, 60मा 30 घटाउँदाखेरि 30 भयो, is equal to number Q, therefore number Q बराबर 30। कति हुन सक्ने रहेछ त? देयरफोर समुह Q मा जम्मा 30 जना सदस्य छन् लेख्नुहोस्। समुह Q मा जम्मा 30 जना सदस्य छन्। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरू, अब म तपाईलाई आजको यस भिडियोमा तपाईलाई यति तपाईको 3 को घ नम्बरसम्म मात्र सिकाउन गइहालेँ। 3 नम्बर क्वेसन 1 देखि मैले 3 सम्म भनेको थिएँ तपाईलाई पार्ट 1 गराएर। अब म तपाईँ गरिदिइसकेँ भने अब म पार्ट 2 गराएर फेरि बाँकी रहेको क्वेसन राखिदिनेछु। भिडियोलाई एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट पनि गरिदिनु होला। अनि यो मैले पहिले पनि भनेको छु, जान्ने विद्यार्थीको लागि त उपयोगी नहुन सक्छ यो भिडियो। जुन विद्यार्थीले जान्नुहुन्न नि ऊ विद्यार्थीहरूको लागि चाहिँ एसईई को लागि चाहिँ एकदम सपोर्ट मिल्नेछ भन्ने आशा लिएको छु र हजुरहरूले आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु हुनेछ। नेपालीले नै नेपालीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। हजुरले मलाई सपोर्ट गर्नुभयो भने मैले पनि हजुरलाई सपोर्ट गर्छु। केही कुरा त हजुरहरूले मेरो भिडियोहरू हेरेर सिक्नुहुनेछ भन्ने आशा लिँदै म तपाईँलाई आजको यस भिडियोमा यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल। फेरि नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू। ल।